यस्तै उभिएर हान्ने हो क्या अरे, पानी नआएर रहेछ त यार, के हो? आहा, हेर्नु हेर न हेर न। So welcome back to new vlog. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो new day and the new भ्लगमा। आज चाहिँ 3-4 दिनपछि फेरि हाम्रो भ्लगको सुरुवात भइसकेको छ। 4 दिन समथिङ भयो सायद मैले भिडियो पनि नहालेको। अब आज यसो ट्याक्क पारेर कहीँ सरर घुमेर आइदिउँ न भनेर। अब घुम्नलाई पनि ठाउँै छैन धनगढीमा, के घुम्ने भनाइयो। र आज चाहिँ फेरि नयाँ कुरा छ है, कति महिनापछि नै होला सायद मेरोमा ऐना देखेको भन्ने कुरा चाहिँ म चाहिँ हाल्थेन कि खासमा। अब आज चाहिँ यसो ट्याक्क पारेर मैले गोप्रोको त्यो एङ्गल पनि चेन्ज हानेको छु। पहिला चाहिँ म हाइपर भ्यूमा सुट हान्थेँ, अहिले चाहिँ मैले सुपर भ्यू गरेको छु होइन। त्यसैले त्यसमा चाहिँ ऐनाले त्यति खासै फरक पार्दैन क्या, त्यसैले चाहिँ ऐना हालिदिउँ भनेको। अनि आजकल मामाहरूको पनि लास्टै डर छ यार, समाते समाते गरिदिन्छन् म्याकडक्स। खालि अब एउटा गल्तीको चक्करमा 1500 चिट खानुभन्दा त हालेरै हिँडिदिउँ। हल्का औडा चाहिँ लागिरहेछ मलाई चलाउनलाई होइन। अब नचलाउने बानी पऱ्यो भयो नि त। बाइक किनेको लगभग 2-3 महिना जति भयो, मैले त्यतिखेरदेखि हालेकै थिएन कि ऐना चाहिँ। अहिले चाहिँ म कहाँ जाँदैछु भन्नुपर्दा चाहिँ I am going to a place called Kanchanpur. अब त्यो फेरि कुनै हामी महेन्द्र कञ्चनपुर डिस्ट्रिक्ट छिर्नलाई होइन कि, हाम्रो धनगढीको ठ्याक्कै यहाँनिर बोर्डरमा एउटा राजपुर भन्ने ठाउँ छ होइन। त्यहाँ चाहिँ एउटा राजघाट भन्ने पुल छ सायदै फिक्स, मलाई पनि राम्रोसँग नाम त थाहा भएन होइन। एकचोटि पहिला गएको थिएँ हामीहरू, त्यहाँ एउटा पुल पनि छ पहिलाको जमानाको 1990को भाइरल पुल, मतलब अगाडितिरको टिकटक पुल। अनि अगाडि चाहिँ एउटा भ्यू टावर पनि छ कि, त्यस्तै अगाडितिर गइरहेको चाहिँ। सो म चाहिँ जाँदैछु अहिले त्यहाँ भ्यू टावरको लागि। त्यहाँ चाहिँ ठाउँ दामी छ क्या, मस्त शान्तवाला। यसो घरमा झ्याउ पनि लागेको थियो, अनि आज इक्जामको ग्याप पनि थियो क्या, त्यो कुछ न कुछ गरेँ। अनि यसो हेर्दाखेरि भ्लग पनि हालेको थिएन, भ्लग पनि हाल्न हुन्छ भनेर म चाहिँ लागेको अगाडितिर। यो बेला अगाडिको रोड दामी छ, एकचोटि यसमा हानिदिउँ न सर पार्ला थोडा स्पिड कि कसो। मुच्याले धुम धुम धुम, बाटो कानेर फेरि खराब हुन्छ कि उखाडे उखाडे गरिदिन्छ मायाको। बस बस बस, धेरै पनि दिनुहुन्न। अब यहीँ कहाँको अगाडिदेखि हो हामीले यता भित्रतिर छिर्ने, थोडा अफरोड छ त्यहाँतिर चाहिँ होइन। यहाँ उभिएर हानिदिउँ नि यसमा चाहिँ होइन, अफरोडमा त। नडराउनु बाजे, मैले हानिहाल्छ, मतलब साइडबाट। ओके, जानु बाजे जानु, हजुर जानुहोस्। हामी त यस्तै उभिएर हान्ने हो क्या अरे, पानी नआएर रहेछ त यार, के हो? आहा, म चाहिँ पहिला आएको थिएँ क्या यहाँ स्कुटी लिएर, अहिले सिधै अब हुँदैछ हाम्रो इन्ट्री बाइकमा। उभिएरै हान्ने नि अब बाल्लै फरेर। जो डर गया सम्झो मर गया। अरे यहाँ पनि पिच हानिदिइसकेछ अहिले त यार, पुरा अफरोड थियो त यो पनि। जे होस् गाउँ गाउँमा पनि प्रगति हुँदैछ यार। यो रोड पहिला कस्तो अफरोड थियो त। मच्याले धुम धुम, कहाँको प्रगति हान्नु नि त्यस्तै छ यहाँबाट, खालि बाहिरनिर देखा रहेछ। उभिएर हान्नु अब धेरै ख्याचक ख्याचक त गर्दैन, ब्रेक हान्न चाहिँ अप्ठ्यारो हुन्छ भनेर उभिएर खुट्टाको लाग्दैन क्या मेरो खासै। ओहो ए हे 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 हे, ल है बरी बरी। अब यहाँदेखि चाहिँ अगाडिदेखि हाम्रो जङ्गलै जङ्गलको हुन्छ, लगभग लगभग 4-5 किलोमिटर पछि त आइहाल्यो फेरि भ्यू टावर पनि। अब आजकल केटाहरूसँग किन घुमिन्न भइरह होला, अब के गर्ने, केटाहरूलाई घुम्न जाऊँ भन्दाखेरि भाउ खोज्छन् क्यारे होइन। अब पहिला पहिला त फर्स्ट फर्स्टतिर सबै रहडिन्थ्यो होइन हिँड्नलाई। अब आजकल केटाहरूले कति बेला कहीँ घुम्न जाऊँ भने पनि कति बेला केही पैसाको प्रब्लम भन्छ, कति बेला टाइम भएन भन्छन्, अब कति बेला केही भएन भन्छन्। अब मैले त भ्लग बनाउनु छ कि अरे, अब मैले त एक्लै भए पनि हिँड्नै पऱ्यो कि कसो। अब यहाँदेखि जानु हो हामीले माथि। यसमा साइलेन्सर चाहिँ लाग्नु भएन है फेरि, पहिला भट्टराईको चाहिँ यसमा साइलेन्सर लागेर बेजोग फसिएको थियो। आपतै हुने हो यसमा लग्न। हेर न हेर न हेर न, यहाँ साइडबाट छिराउँछु है म। पछि आजा भाइ। यहाँ हेर न अगाडि हिलोमा फसेको छ कि ढेक्किन लागेन कि फेरि, त्यहाँ खाल्डो हिलो प्लस ढुङ्गा छ त्यहाँ। आन पछाडि त्यो माथिबाट हाल्छौँ है। कस्तो चिप्लिरह म्या कडक्स। यहाँबाट हालौँ। लाग्यो लाग्यो लाग्यो, साइलेन्सर लागिहाल्छ क्या। ल पुलै गायब छ त म्या कडक्स। ले भाइ ओम थो, अब कैसे जाए हम। जहिले यस्तै हुन्छ क्या केटा, घुम्न जाऊँ भन्दाखेरि कहिले काहीँको पुल टुटिदिन्छ, कहिले काहीँको पुल टुटिदिन्छ। अब पुलै गायब छ यहाँ। कति गइदिने हो र। ले भाइ, अब यहाँदेखि भित्र जाने सायद मलाई लाग्दैन कि अरू बाटो होला जस्तो। यहाँको बासिन्दाहरूलाई त थाहा होला अलिअलि, अब मलाई के थाहा, मलाई त्यही मात्र थाहा थियो। हो गया फिर से पोपट। अस्ति म्याकडक्स गाजेरी झर्ना जाऊँ भनेको त्यहाँ पनि बिचमा पुल टुटिदिएको। अब आज यहाँ बिचमा एउटा भ्यू टावर थियो कञ्चनपुरको, त्यहाँ जाऊँ भने अब त्यहाँ पनि पुल टुटिदियो। के गर्ने अब, डाटा पनि छैन क्यारे, म्यापमा अरू बाटो हेर्नुहुन्थ्यो कि। बिना डाटाको फेरि देखाउने पनि होइन, छैन कि एउटा यही मात्र थियो क्या। अब अरू हुन त होला, यहाँका बासिन्दालाई थाहा होला, अब मलाई कसरी थाहा हुन्छ त्यो यार। ल जाऊँ अब के गर्ने, फुटी किस्मतवाला जहाँ पुगे पनि फर्किनै पर्छ मैले म्या कडक्स। घुम्न जाने जस्तो माहौलै छैन क्या, माहौलै छैन, बिल्कुल माहौल छैन। कहिले केही भइदिन्छ, यहीँदेखि हालिदिन्छ म्या कडक्स। ले कहाँ छ यहाँदेखि बाटो, झार्नुपर्ने त्यही बाटो हो क्या अरे फेरि। ल फर्क्यौँ अब फेरि हामीहरू जहाँदेखि आयौँ त्यही बाटो। जहाँदेखि आयौँ, के अरे जहाँदेखि गयौँ त्यहीँ फर्किनु पऱ्यो। अब यो पुलै हेरेर रमाऊ तिमीहरूको भाग्यमा नरहेछ कुनै नयाँ ठाउँ घुम्न जाने। के गर्ने अब, मैले घुमाउनु त खोजेँ हो क्यारे, अब फुटी किस्मतवाला परेँ म। एकछिन यहाँ जङ्गलभित्र हानेर आइदिउँ ल, यहाँभित्र जाने मन लाग्दैछ मलाई। यहाँदेखि पनि बाटो छ, यहाँदेखि पनि बाटो छ। इधर से है ना रास्ता, यहाँदेखि छ त। धिङ्की टिका धिङ्की टिका कहाँ गइरहेछ मलाई पनि थाहा छैन, जस्ट यहाँभित्र हिँडिदिउँ भनेर आएको हो म।
साँप साप मत दिख जाना भाइ, और कुछ भी हो जाए। बाटो चाहिँ छैन है फेरि, यहाँ अगाडि बाटो चाहिँ ब्लक छ। जस्ट यतिको लागि मात्रै आयो। ठिङ्की चिका के होइन, जस्ट साइडमा एउटा खोला हो, खोलाको पछाडितिर एउटा पुल हो, त्यही हो बस, के हो नि अरू। त्यो चाहिँ दाइले माछा मारिरहेको रहेछन्। पानी त्यति ठुलो छैन भनेको त रहेछ त पानी त यार, मलाई डुबाइहाल्छ क्यारे अहिले। त्यो चाहिँ मलाई चाहिँ आँकडा भत्किने होला र अहिले। I know swim. यहाँ चाहिँ हाम्रो sexy bike NS babe, love you. ए भच्काइन्छ जहाँ पनि, बाटो मात्रै हुनु पऱ्यो कि, खोला नाला साला जस्तो सुकै होस्, मतलब भएन विकासलाई। उभिएर फेरि ल स्पिड हानिदिउँ भनेको र पुलै सकियो त, लाग्ने त होइन नि साइलेन्सर। यति कहाँ छ बाटो हेरेर आइदिउँ। जाऊँ न त। कहाँ है भाइ इधर रास्ता? बाटो देखिन लाग्छ त यहाँ त। हिँडिदिउँ न त, कहाँसम्म रहेछ। ल यो त धेरै अगाडिसम्म पुग्छ कि हो। बाटो सानो छ, घाँसहरू मात्रै देखिन लाग्छ। यसमा हामी रिक्स चाहिँ नलिउँ किनकि हाप लगाइरहेको छु कि, साँप साप भए पनि तनाव हुन्छ फेरि। स्नेक दादाजी बाई बाई। अरे अरे माया कडक काटिदियो त्यसका बाजेले यहाँ। माथिदेखि हालौँ भनेको म्या साला बास, मेरो के गल्ती थियो बे? तेरो के खाँथेँ र मैले? निस्क्यौँ फेरि बाहिर। हा। Let's go to the home. धुम मचाले। अरे बा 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 बा, इधर क्या हो लिया? आता कुछ नहीं हो लिया। ओहो आन्टी जी टिकटक बन्दैछ यहाँ। हा धुम मचाले। हा मेरो हातमा एकचोटि म्याकडक्स डट बाइक आउनुपर्छ होइन, राइडिङ स्किल के हो भनेर म देखाउँछु के। ओहो यो बाइक कम मोडिफाई हाने त, आवाज प्याट प्याट गरेर आज। एफजेड ए भाइ हा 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 कि कस्तो पेलेर आइरहेको हुन्छन् कि यार, यत्रो उता ठाउँ हुँदा हुँदै पनि ठाउँ नभएपछि त ठिक छ भन्नुहुन्थ्यो कि यार। यो अगाडि जाने हो, यसलाई जाने, किनकि हमको जाना है इधर से अंदर। ल फर टुडे that चाहिँ होइन। अब आजको भ्लगलाई पनि हामीले यति नै ठानौँ। अब के भ्लग भन्ने, अब जे बित्यो मैले त्यही देखाइदिएँ। जान खोजे हो क्यारे ठाउँमा क्यारे, अब पुगेन त के गर्ने। ल बाई बाई केटाकेटी हो,